नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु मनोराज तानुक। टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रम सिधा सवालमा हामी आज देशको समसामयिक विषयवस्तुलाई केन्द्रित गरेर कार्यक्रमलाई तपाईहरुको माझमा प्रस्तुत गर्दैछौँ। तथ्यको कसीमा सत्य खबरको उत्खनन, भ्रष्ट र भ्रष्टाचारमाथि सिधा प्रहार, खोजमूलक खबरको पृथक सम्प्रेषण कार्यक्रम सिधा सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, करिब 4 दशक जनताले दिएको अवसर दुरुपयोग गर्नेहरू यति बेला सडकमै च्याउच्याउ गरिरहेका छन्। उनीहरूको यो च्याउच्याउको क्रन्दन पराजयको कुण्ठा र आरिसको बोमिट मात्रै हो। त्यसबापत उनीहरू भन्दैछन्, करिब 2/3 बहुमतको बालेन सरकारलाई विदेशीले बनाइदिएको। यस्तो भन्नेहरूमा आफूलाई खाँटी राष्ट्रवादी नेता बताउने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीदेखि एमाले अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेलहरू पहिलो लाइनमै आउँछन्। यदि उनीहरूको दाबी गरे जस्तै हुन्थ्यो भने त्यसको सत्य र तथ्य प्रमाणहरू उनीहरूले देखाउँथे होला। तर शङ्कर पोखरेलदेखि चित्रबहादुर केसीहरूले विदेशीलाई ललकारेर आफ्नो पराजयको कारणलाई काल्पनिक फिक्सनले तोप्न खोजिरहेका छन्। हत्केलाले सूर्यलाई छेक्न त सकिन्न, तर उनीहरूको मिथ्या र भ्रामक अभिव्यक्ति यतिसम्म छ कि विदेशमा रहेका नेपाली मार्फत अमेरिकी खुफिया एजेन्सी सिआइएले घन्टीमा भोट हाल्न आदेश दियो। उनीहरूको दाबी अनुसार बालेन नेतृत्वको सरकार बन्नु भनेको नै नेपालीको स्वाधीनता, स्वतन्त्रता र सार्वभौमिकता सबै सबै गुमाएको हो। अमेरिकालाई साम्राज्यवाद र भारतलाई विस्तारवादको उपमा दिँदै आएका उनीहरूले बालेन सरकारलाई अमेरिकन कठपुतलीको सरकारको संज्ञा पनि दिन भ्याए। तर हावादारी तर्क गरेर राजनीतिक स्वार्थको रोटी सेक्दै गरेको बेलामा बालेन सरकारले राष्ट्रिय प्रतिबद्धता पत्रमा एमसिसी, एसपीपी अर्थात् स्टेट पार्टनरसिप प्रोग्राम अस्वीकार गर्ने निर्णय गर्यो। यसरी यो हेरौँ।
21 फागुनको नतिजासँगै कूटनीतिक तथा राजनीतिक क्षेत्रमा यस्तो धुवाँ फैलाइदियो कि जहाँ नेपाल अमेरिकी सुरक्षा छातामुनि जाँदैछ। त्यसकै लागि 2/3 बहुमतको रासपा जनमत अमेरिकी खुफिया एजेन्सी सिआइएले बनाइदिएको हो। एमसिसीको विषयमा नबोल्ने रासपा नेतृत्वले नेपाललाई अब अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपीपीको छातामुनि जाँदैछ। नेपाल अमेरिका सैन्य गठबन्धनमा गएमा नेपालमा अमेरिकी सैन्य बेस क्याम्प हुनेछ। अमेरिकाको नीति चीनलाई रोक्ने र घेर्ने हो। चीनले आफ्नो सुरक्षामाथि खतरा बढ्यो भने इरानमा जसरी मिसाइल नेपालमा पनि खस्नेछन्। यस्ता काल्पनिक फिक्सनका स्क्रिप्टहरू विशेष गरी सामाजिक सञ्जालमा भरपूर डुलाइयो र घुमाइयो पनि। भ्रम फैलाएर आम सर्वसाधारणमा त्रास र भयको आधी चलाइयो। तर त्यस्ता मिथ्या र भ्रमको पर्दा त्यति बेला थरथरी च्यातियो जति बेला सरकारले राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गर्दै मिथ्या, भ्रामक र सनसनी खबरको कारखानाहरू सबै बन्द हुने गरी नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी हुने छैन भन्यो। बरु सरकारले राष्ट्रिय मान्यता प्राप्त 6 दलहरूको घोषणापत्रमा आधारित राष्ट्रिय प्रतिबद्धताका साझा विषय समेटेर नेपाललाई भारत र चीन बीच गतिशील पुलमा रूपान्तरण गर्ने तथा भारत र चीनसँग त्रिदेशीय आर्थिक साझेदारीमा जोड दिने बाचा पो गर्यो। बदलिदो वैश्विक भू राजनीतिक र छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्न सन्तुलित र गतिशील कूटनीतिक अवलम्बन गर्न भनियो। सरकारले सार्वजनिक गरेको प्रतिबद्धताको बुँदा नम्बर 14 अनुसार नेपालको सार्वभौम सत्ता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज अर्थात् गतिशील पुलका रूपमा रूपान्तरण गर्ने भनियो। त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट राष्ट्रिय हित सुनिश्चित गरी नेपाललाई स्वतन्त्र, तटस्थ र विश्व शान्तिमा आधारित असंलग्न राष्ट्रका रूपमा विश्व मञ्चमा स्थापित गरिने बाचा गरियो। जुन कुरा रासोपाले आफ्नो चुनावी बाचा पत्रमा सन्तुलित र गतिशील कूटनीति अवलम्बन गर्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने अवधारणा अघि सारेको थियो। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै बदलिदो वैश्विक भू राजनीति र छिमेकी शक्तिको उदयलाई नेपालको विकासको अवसरमा बदल्न हामी सन्तुलित र गतिशील कूटनीतिक अवलम्बन गर्नेछौँ भन्ने कुरा बाचा पत्रमा भनेको थियो।
सरकारले राष्ट्रिय प्रतिबद्धता पत्रमा आफ्नो चुनावी बाचा पत्र मात्रै समावेश गरेन, बरु अन्य दलहरूको प्रतिज्ञा पत्रलाई पनि सरकारले आफ्नो राष्ट्रिय प्रतिबद्धता पत्रमा समेटेर अपनत्व लियो। सरकारले कुनै पनि सैन्य गठजोड, हात हतियारको दौड र युद्धले शान्तिलाई बाधा पुर्याउँछ भन्ने मान्यतामा दृढ र स्पष्ट देखियो। उसले भन्यो, हामी सबैसँग समदूरी र समनिकटताको नीति अवलम्बन गर्नेछौँ। सम्पूर्ण कूटनीतिको केन्द्रमा नेपाल प्रथम, नेपाली प्रथमको अवधारणा आत्मसात गर्नेछौँ। आर्थिक कूटनीतिलाई बढावा दिनुका साथै सगरमाथा संवाद जस्ता कार्यक्रमलाई निरन्तरता दिई नेपाल प्रथम, नेपाली प्रथमको नीति अघि सार्ने प्रतिबद्धता गर्यो, जुन चुनावी घोषणा पत्रमा अघि सारेको थियो। त्यसैगरी कंग्रेसले नेपाललाई एउटा आत्मविश्वासयुक्त राष्ट्रका रूपमा विश्व मञ्चमा स्थापित गराउने प्रतिबद्धता पत्रमा व्यक्त गरेको कुरालाई पनि सरकारले राष्ट्रिय प्रतिबद्धता पत्रमा समावेश गर्यो। उसको प्रतिबद्धता पत्रमा नेपालको परराष्ट्र नीति राष्ट्रिय हित र सार्वभौमिक समानताको जगमा उभिनेछ भनिएको छ। यस्तै सरकारले एमाले अघि सारेको हामी नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वतन्त्रता एवं राष्ट्रिय हितको रक्षा र सम्वर्धनको विषयमा कुनै प्रकारको कमी कमजोरी हुन नदिने घोषणालाई पनि प्रतिबद्धता पत्रमा उल्लेख गर्यो। यसरी सरकारले विदेशी नीतिका विषयमा आफ्ना चुनावी बाचालाई मात्रै प्राथमिकता दिएन। संसदमा प्रतिनिधित्व गर्ने दलले अघि सारेका घोषणापत्रमा उल्लेखित नीतिहरूलाई पनि अपनत्व लिँदै विदेशी नीतिलाई वाद र विचार भन्दा धेरै टाढा राखेर निकै फराकिलो बनायो। तत्कालीन राजा महेन्द्र र बीपीहरूले विदेशी नीति जसरी अवलम्बन गरेका थिए त्यसको पुनर्ताजगी गर्दै नेपाल कुनै पनि राष्ट्र शक्तिहरूको पक्षमा नउभिने साझा बाचा गर्यो। विशेष गरी 2046 साल यता धर्मरायको नेपालको विदेशी नीतिलाई ट्र्याकमा ल्याउने सरकारको यो कदमले नेपाल अमेरिकी सैन्य गठबन्धनमा जाँदैछ भन्ने भ्रम मात्रै च्यातिएन, छिमेकी देशसँगको समदूरी र सहअस्तित्वलाई पुनः परिभाषित गरिदियो। यसले नेपालको विश्व मञ्चमा हैसियत र समदूरीका सम्बन्धमा दायराहरू धेरै फराकिलो भए। अमेरिका, युरोप, खाडी क्षेत्रदेखि छिमेकीहरूले सरकारलाई शुभकामना मात्र दिएनन्, उनीहरूको नेपाल हेर्ने दृष्टिकोणमा ठूलो परिवर्तन नै आइदियो।
दर्शकवृन्द, विशेषतः कम्युनिस्टहरू यति धेरै मिथ्या र भ्रामक भाष्य बनाउँछन् भन्नेमा एसपीपी कार्यक्रमका विषयमा उनीहरूले उरालेको उडन्ते कथाबाटै प्रष्ट हुन्छ। उनीहरू छिमेकी र मित्र राष्ट्र विरुद्ध भाष्य निर्माण गरेर राजनीतिक दुनो सोझ्याउँदै आएका थिए। तर जनताले यो बुझे कि यी दल र शक्ति देश बनाउन होइन, आफ्नो आजीवन राजनीति गोरख धन्दालाई कायम राख्न चाहन्छन् र चाहन्थे। उनीहरूको 35 वर्षदेखिको गलत भाष्य र लुटको श्रृङ्खला 21 फागुनको निर्वाचनबाट सदाका लागि जनताले भत्काइदिए। पुरानाहरू सर्लक्कै सडकमै पछारिए, नयाँहरू सत्तामा आइपुगे। करिब 4 दशकको अवधिमा देशलाई खोक्रो बनाएका उनै जिउँदा धमिराहरू यति बेला सलबलाएका हुन्। उनीहरूले क्विन्टलका क्विन्टल सुन लुकाएको, भगवान पशुपतिनाथलाई चढाएको सुनको जलरीमा समेत र्याल चुहाउँदा पनि चुपचाप छन्। बरु उनीहरू नयाँ सरकारका प्रधानमन्त्री बालेन र मन्त्रीहरूको हिसाब किताब फरफार गर्न भन्दैछन्। भर्खरै सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले राजनीति गरेर कमाएका पनि होइनन्, बरु कमाएर उनीहरू राजनीतिमा आएको भने पक्कै हो। यसको मतलब उनीहरूले आर्जन गरेको धनको स्रोत खोजिनु हुन्न भन्ने चाहिँ कदापि होइन, त्यो भन्न पनि मिल्दैन। त्यसमाथि पनि प्रश्न उठ्छ र उठाउनु पनि पर्छ। सरकारसँग हिसाब माग्नेहरूको कुनै उद्यम र व्यवसाय छैन, तर उनीहरूले समाज कल्याण परिषदको सरकारी जग्गा र भवनमा ब्रह्मलुट गरेका थिए। यो पनि हेरौँ।
देश लुट्नेहरू यहाँ उनै टाठा बाठा हुन् र थिए जसले सत्ताको ओतमा देशभित्र लुटको साम्राज्य विस्तार गरे। बलुवाटारदेखि गिरिबन्धु चिया बगानको जग्गा होस् या टिकापुरको जग्गादेखि बाल मन्दिरको जमिन झ्वाम पार्नेमा उनीहरू नै अघि छन्। बलुवाटार जग्गा खानेमा तिनकै नेताहरू थिए भने समाज कल्याण परिषदको जग्गा र भवन हडप्नेहरूमा तिनै दलका नेता कार्यकर्ता अनि ऐरे गैरै छन्। समाज कल्याण परिषद एउटा सरकारी संस्था हो जो समाज कल्याण ऐन 2049 को अधीनमा रही स्थापना भएको हो। समाज कल्याणका लागि स्थापना भएको यही समाज कल्याण परिषदको सरकारी भवन भने दलका संगठन, गैर सरकारी संस्था तथा सरकारी निकाय मिलेर लुट मचाएको पाइएको छ। परिषदको आमदानीको मुख्य स्रोतका रूपमा रहेको भृकुटी मण्डपका विभिन्न विद्यार्थी संगठन, पत्रकार महासंघ, मानव अधिकार संगठन, उपभोक्ता अधिकारका संगठन, रिपोर्टर्स क्लब र निजी व्यवसायीहरूले लुट मचाएको पाइएको हो। ऋषि धमलाको रिपोर्टर्स क्लबदेखि एमालेको विद्यार्थी संगठन अनुराग सोब्यूले यहाँको भवन कब्जा गरेका हुन्। रिपोर्टर्स क्लब, पत्रकार महासंघ लगायतका पेसागत वकालत गर्नेदेखि विद्यार्थी संगठनहरूले वर्षौंदेखि परिषदको सम्पत्तिमा राईदाई मचाएका हुन्, जहाँ एमालेको विद्यार्थी संगठन अनुराग सोब्यू रहेको छ। यहाँ यतिसम्म भएको छ कि एमाले निकट अनुराग सोब्यूले गएको 7 वर्षदेखि परिषदको भवन कब्जा गरेको छ। सडकमा प्रधानमन्त्री बालेनको सम्पत्तिको स्रोत माग्ने अनुराग सोब्यूले सम्झौता पनि नगरी परिषदको भवन कब्जा गरेको हो। समृद्ध नेपाल र सुखी नेपालको नारा लगाउने एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री भएको बेला एमाले निकट विद्यार्थी संगठन अखिलले 2077 सालमा परिषदको भवन कब्जा गरेको पाइएको छ। अरू विभिन्न सङ्घ संस्थाले कम्तीमा सम्झौता त गरेका छन्, तर एमाले निकट अनुराग सोबीले त सम्झौता पनि नगरी भवन कब्जामा लिएको छ भने अन्य 50 संस्था तथा व्यवसायीहरूले लामो समयदेखि परिषदको भवन कब्जा गरेर आफ्नो धन्दा चलाएका छन्। वर्षौंदेखि परिषदको भवनमा बसेर आफ्नो धन्दा चलाए पनि एक सुको रकम तिरेका छैनन्। भाडा नतिर्नेहरू अधिकांशहरूको बक्यौता रकम लाखौं रुपैयाँ माथि छ। भाडा तिर्न परिषदले पटक पटक ताकेताक पनि गर्यो, सम्झौता अनुसार भाडा बुझाउनुहोस् पनि भन्यो, तर सबैले सत्ताको बलमा व्यवस्था गर्दै आए। उनीहरूको नियतबाट प्रष्ट हुन्छ कि भन सुनमै भाडा ढिसमिस पार्न पाइयोस्, तर सत्ता र शक्ति स्थायी हुन्न। सत्ता ओली, देउबा र प्रचण्डहरू सत्ताबाट सडकमा फालिए। बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार आयो। देशभरको सरकारी जग्गा र भवन हडप्ने विरुद्ध एक्सन लियो। राजधानीको मुटुमै भएको सरकारी जग्गामा रहेको भवन वर्षौंदेखि पैसा नतिरेर मस्ती गरिरहेकाहरूलाई परिषदले पत्राचार पनि गर्यो। परिषद विगतमा जस्तो दलको झोलेर दास थिएन र होइन पनि। सरकारको भरपूर साथ पाएपछि परिषदले राजनीतिक ओतमा सरकारी भवन कब्जा गर्नेहरू विरुद्ध एक्सन लियो। परिषद पत्राचार होइन, ताला लिएर आफ्नो भवनको कोठा आफ्नै नियन्त्रणमा लियो। परिषदको भाडा नतिर्नेहरूको ढोकामा पुगेर सोमबार तालाबन्दी गरेको हो। परिषदले भवनका कोठाहरूमा तालाबन्दी मात्रै गरेन, भाडा नतिर्नेहरूको सूची नै सार्वजनिक गरेको छ। 20वटा संस्था तथा व्यक्तिहरूले 7 करोड 79 लाख भन्दा धेरै बक्यौता तिर्न बाँकी रहेको सूची छ। परिषदको भाडा नतिर्नेहरू सरकारी गैर सरकारी दलका भातृ संगठन यी हुन्। यस्तो छ समाज कल्याण परिषदलाई भाडा नतिर्नेहरूको सूची, यो पनि हेरौँ। उपभोक्ता मञ्च नेपाल स्टल नम्बर 1 र 2 रु 42,68,404। लोकतान्त्रिक शहीद तथा घाइते समाज खाजा पसल रु 14,61,370। नेपाल पत्रकार महासंघ स्टल नम्बर 7 रु 33,07,421। Reporters club Nepal stall number 222 रु 73,40,901। मनकला श्रेष्ठ स्टल नम्बर 12 जुत्ता पसल रु 7,46,023। टिकाराम सिटौला स्टल नम्बर 13 जुत्ता पसल रु 11,80,625। कृष्णप्रसाद लामेछाने स्टल नम्बर 14 जुत्ता पसल रु 8,98,163। यशोदा कुमार सेठी खाजा पसल रु 10,59,156। हरि अमात्य स्टल नम्बर 43 खाजा पसल रु 5,15,664। नारायण कुमारी निरौला स्टल नम्बर 54 खाजा पसल रु 2,73,013। बुढीराम भूषाल स्टल नम्बर 53 खाजा पसल रु 6,87,734। मन्जु तिमेल सिन्हा 8,07,710। चित्रबहादुर पण्डित खाजा पसल 2,19,567। नेपाल फोटो पत्रकार महासंघ स्टल नम्बर 58 रु 20,68,672। नेपाल मानव अधिकार राष्ट्रिय संरक्षण मञ्च स्टल नम्बर 66 रु 21,85,957। काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय स्टल नम्बर 34 र 68 रु 1,76,70,281। राष्ट्रिय अपाङ्ग महासङ्घ स्टल नम्बर 73 रु 1,16,32,027। बाल बालिका निम्ति गैर सरकारी संस्था महासङ्घ स्टल नम्बर 74 रु 89,90,746। अनरासोबी एमाले निकट विद्यार्थी सङ्गठन स्टल नम्बर 60 र 61 2077देखि हालसम्म बाँकी।
दर्शकवृन्द, तपाईलाई हामीले देखाएको सूची हेरेपछि थाहा पाउनुभयो होला सत्ता र शक्तिको नाममा देश कसरी लुटिएको थियो र छ भन्ने कुरा। जहाँ एमाले निकट अनेरासोबिउदेखि मानव अधिकारको नाममा खुलेका एनजिओहरूले परिषदको सम्पत्तिमाथि बुर्कुसी मार्दै आएका थिए। सरकारी सम्पत्तिलाई पेवा झैँ ठान्ने यी धमिराहरू धपाउन समाज कल्याण परिषद जुन एक्सन लिएको छ यो ढिलो भए पनि जायज छ। यसको पनि यिनै विद्यार्थी सङ्गठनका नेताले आपत्ति जनाएका छन्, जबकि गएको भदौ 23मा विद्यार्थीहरूलाई तत्कालीन सरकारद्वारा बन्दुकले नयाँ बानेश्वरमा ढाल्दा यी विद्यार्थी सङ्गठनहरू सबै मौन थिए। स्कुले विद्यार्थीको छाती र टाउकोमा ताकी ताकी गोली हानेर हत्या गर्दा पनि यी सङ्गठनका नेताहरू चुँ समेत गरेनन्। विद्यार्थी मारिँदा एक शब्द पनि नखर्चने यी विद्यार्थी नेताले आफ्नै नेताको अकुत धन सम्पत्तिको विषयमा कहिल्यै प्रश्न गर्ने आँट गर्दैनन्। यी विद्यार्थी सङ्गठनका नेताहरू अधिकांश बेरोजगार छन्, तर यिनीहरूको जिन्दगी भने बडो मस्तीमा चलेको छ। कहाँबाट आउँछ यिनीहरूको यो राजधानीमा महँगा महँगा जीवनशैली जिउने स्रोत? के यिनी र यिनका नेताहरूको आर्थिक स्रोत पारदर्शी छ? आफू र आफ्नै नेताको अपारदर्शी जीवनशैलीमाथि प्रश्न गर्ने हुती नभएका यिनीहरूले बालेन सरकारसँग हिसाब किताब मागिरहेका छन्। सार्वजनिक पदमा बसेपछि त्यसको पारदर्शिता जरुरी छ। मन्त्री परिषद गठन भएको 17 दिनमा बालेन सरकारले सार्वजनिक गरेको सम्पत्ति विवरण यस्तो छ, यो पनि हेरौँ।
गएको आइतबार बालेन नेतृत्वको नवगठित मन्त्री परिषदका सदस्यहरूले आफ्नो सम्पत्ति सार्वजनिक गरे। पदभार ग्रहण गरेको 17 दिनभित्रै जो सम्पत्ति उनीहरूले सार्वजनिक गरे, यसबाट छोटो समयमै सम्पत्ति सार्वजनिक गरेर रोल मोडेल पनि उनीहरू बने। तर सामाजिक सञ्जाल मन्त्रीका सम्पत्ति विवरणले रङ्गिएको छ। प्रधानमन्त्री बालेनको 190 तोला सुनदेखि र गृहमन्त्री सुदनको 89 तोला सुन अनि महिला तथा बालबालिका मन्त्री सीता बादीको 18 तोला सुन भएको विवरणहरू सार्वजनिक भएको छ। यी विवरणले नयाँ या पुराना सबै धनी मात्रै मन्त्री र प्रधानमन्त्री बन्छन् भन्ने एउटा भाष्य अवश्य बनेको छ। गरिबहरू मन्त्री बन्न कठिन छ भन्ने यसले देखाउँछ, जुन कुरा सुशासन र भ्रष्टाचार विरोधी अभियानको जगमा बनेको वर्तमान बालेन सरकारले पनि पुनः पुष्टि गरिदियो। युवा मन्त्रीहरूका सम्पत्ति देखेपछि धेरै मानिस जिब्रो टोक्दैछन्। त्यो उमेरमै कसरी त्यत्रो सम्पत्ति? उनीहरूको यो पनि जायज छ। पक्कै पनि सानै उमेरमा यति धेरै सम्पत्ति आर्जन सम्भव छ त? यो प्रश्न निकै खदिलो पक्कै छ। सम्पत्ति विवरण सार्वजनिक पछि उनीहरूको कमाइको स्रोत के हो भन्ने प्रश्न जति छ उति नै पुरानाहरूले राजनीतिमा लागेपछि अथाह धन कसरी कमाए भन्ने झनै पेचिलो छ। नयाँहरू राजनीतिमा आएसँगै आफ्नो अंश वंश र परिश्रमको हिसाब पनि देखाए, तर 35 वर्षदेखि अनावरत रूपमा राजनीतिमा सक्रिय भएकाहरूको अकुत धनको विषयमा सोधखोज भइरहँदा सबै तराही तराही भएका छन्। पुरानाको हिसाब खोजिएकै बेलामा नयाँ मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिले पुरानाहरूलाई पनि केही छेको लगाउन मौका मिलेको छ। उनीहरू र उनीहरूका अनुयायीहरूले सञ्जालमा भनिरहेका छन्, पुराना दलका नेताका सम्पत्ति खोज्ने नयाँहरूले यति धेरै धन सम्पत्ति कहाँबाट कमाए? यो प्रश्नको अन्तर्य भनेको नै कसैमाथि पनि सम्पत्तिको विषयमा प्रश्न नसोधियोस् भन्ने भाव र आशयको प्रकट पनि हो। नयाँ सरकारका मन्त्रीहरूले यसरी 3 हप्ता नपुग्दै आफ्नो सम्पत्ति सार्वजनिक गरेको कुनै नौलो विषय भने यद्यपि यो एउटा सकारात्मक पक्ष चाहिँ अवश्य हो। यसअघि 2048मा नवनिर्वाचित मन्त्रीहरूको पहिलो बैठकले प्रधानमन्त्री तथा मन्त्रीका सम्पत्ति 15 दिनभित्रै सार्वजनिक गर्ने निर्णय गरेको थियो। अझ त्यसलाई चुनौती दिँदै 2051 सालमा तत्कालीन मनमोहन अधिकारी नेतृत्वको एमालेको अल्पमतको सरकारले त्यति बेला 7 दिनभित्रै मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति सार्वजनिक गर्ने निर्णय लियो। तर ती निर्णय कहिलेकाहीँ मात्र पालना भए धेरैजसो व्यापक आलोचनापछि मात्रै सार्वजनिक गर्ने प्रचलन बस्यो। कानुनतः प्रधानमन्त्री मन्त्रीले पनि सम्पत्ति सार्वजनिक गर्नु पर्दैन, 60 दिनभित्र तोकिएको निकायमा बुझाए पुग्छ। शासकीय वृत्तमा पुगेपछि सार्वजनिक गर्ने परिपाटी पालना हुँदा राम्रो नजिर बस्छ। तर त्यसरी सार्वजनिक वा सङ्कलित विवरणको औचित्यपूर्ण प्रयोग भएको कतै पाइँदैन। हालसम्मका क्रियाकलाप हेर्दा अपवाद बाहेक सम्पत्ति विवरण डम्प गर्नुमै सीमित भएको पाइन्छ। अझ पदबाट बाहिरिँदा सार्वजनिक गर्नेको सङ्ख्या त अहिलेसम्मको रेकर्ड छैन। पदमा पुग्दा सम्पत्ति विवरण पेश गर्नेहरूले पद मुक्त हुँदा अहिलेसम्म कोही कसैले सार्वजनिक गरेको देखिएको छैन। सम्पत्ति विवरण अख्तियार जस्तो संवैधानिक आयोगका लागि राम्रो स्रोत पनि हो। उसले पदमा बहाल हुँदा र पदमुक्त हुँदाको बखतको आर्जनलाई खोतल्न र उधिन्न सक्छ। दुर्भाग्य अख्तियार पनि त्यही नेर चुकिरहेको देखिन्छ। यसैगरी हामीसँग जाँचबुझ आयोग ऐन 2026 अनुसार गठन हुने व्यवस्था पनि छ। तर न्यायिक आयोगलाई बोलीचालीमा सर्वाधिकार सम्पन्न भनिए पनि वास्तविकता फरक छ। आयोगले आफै कसैलाई कारबाही गर्न सक्दैन, मुद्दा चलाउन पनि मिल्दैन। अर्थात् जाँचबुझ आयोगको काम भनेको तथ्य पत्ता लगाउनु मात्र हो। उसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो मुद्दा चलाउने र अभियोग गर्ने अधिकार हुँदैन। त्यसैले आयोगका प्रतिवेदन भ्रष्टाचारका प्रकरणमा छानबिनका निम्ति आधार मात्र हो, अन्तिम निर्णय भने होइन। उसले छानबिन गरी प्रतिवेदन बुझाउँछ, त्यसपछि उसको दायित्व समाप्त हुन्छ। सदस्यहरूले भत्ता लिन्छन्, सुविधा सम्पन्न गाडी प्रयोग गर्छन्, तर अन्ततः ती सिफारिस अख्तियारबाटै कार्यान्वयन गर्नुपर्ने हुन्छ। अझ शासकलाई अनुकूल लागे प्रतिवेदन कार्यान्वयन हुन्छ, प्रतिकूल लागेमा दम्पस पारिन्छ। इतिहास हेर्दा आयोगहरू प्राय जनआक्रोश थाम्न, दबाब पन्छाउन वा जनतालाई अल्झाउन बनाइन्छन् र बनाइरहेका छन्।
हो दर्शकबिन, सार्वजनिक पदमा बहाल जोसुकैले पनि सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्छ। यो कानुनी बाध्यता भन्दा पनि नैतिकता र पारदर्शिताको एउटा महत्त्वपूर्ण कसी हो। सम्पत्ति विवरण सम्बन्धित निकायमा बुझाएर मात्रै पनि हुन्छ, तर सरकारमा प्रधानमन्त्री र मन्त्रीहरूले यसपटक सार्वजनिक नै गरे। सार्वजनिक गरिएको सम्पत्ति विवरणमा प्रश्न पनि उठे। कलिलै उमेरमा यति धेरै सम्पत्ति किन र कसरी भन्ने प्रश्न पनि उठ्यो। यो स्वाभाविक पनि हो, तर सत्य कुरा के हो भने नयाँ सरकारका प्रधानमन्त्री र मन्त्रीले सम्पत्ति कहीँ कतै लुकाएका छैनन्। आफूले आर्जन गरेको जे जति थियो त्यो आम जनता माझ छर्लङ्ग पारिदिएका छन्। यो आफैमा सकारात्मक पहल हो, तर यति भनिरहँदा स्रोतको जवाबदेहिता अवश्य चाहिन्छ। यो आचरणको विषय पनि भएकाले जति पारदर्शी बनाउन सक्यो उति सार्वजनिक पदमा रहनेहरू स्वच्छ हुन्छन् र देखिन्छन्। यद्यपि सम्पत्ति विवरण सार्वजनिक गरेर मात्रै भ्रष्टाचार रोकिने भने हुँदै होइन। यदि भ्रष्टाचार रोकिने थियो भने 2048मा कङ्ग्रेसीहरूले र 2051मा एमाले जनहरूले पनि सम्पत्ति विवरण सार्वजनिक गर्न प्रतिस्पर्धा गरेकै थिए। तर भ्रष्टाचार त रोकिएन, बरु भ्रष्टाचारमा देश सर्लम्मै डुबेको होइन र? हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम सिधा सवाल यति नै। कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।